हामीलाई कहिले पैसा फिर्ता? यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्वचेमा हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त? त्यही भएर यो राजस्वसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो लाग्छ।
होइन, अब सरकारले मेन त सहकारीको रकम वापस चलाउन रवि लामिछानेलाई नै देखिराखेको छ। उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ, के हो? रवि लामिछाने
तपाईँको
त्यो उहाँ
कमजोरी छ छैन?
बुझाइ के छ रविको लामिछानेको
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कतिको कुरा के छ त्यो अलि प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो। तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला।
तपाईँको मनमा के छ?
किनकि
ए, तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशत भएको छ।
यहाँ त
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन,
अनि कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु,
हजुर
मेरो पनि घरको स्थिति एकदम खराब छ।
हजुर,
तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त।
तर
तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु। तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रवि लामिछानेप्रति नै विश्वास राखेको छ।
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास।